नमस्कार, नेपाल ताजामा तपाईहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। तपाईहरूले नेपाल ताजामा दैनिक रूपमा विभिन्न जानकारी सहितका भिडियोहरू हेर्दै आइरहनु भएको छ। विशेष गरी तपाईहरूले नेपाल ताजामा नेपाली फिल्मसँग सम्बन्धित विभिन्न जानकारीहरू प्राप्त गर्न सक्नुहुनेछ। बेला बखतमा भने हामी नेपाली फिल्मभन्दा बाहिरको जानकारीहरू पनि तपाईहरूलाई दिने गरेका छौँ। तपाईहरूलाई नेपाल ताजामा आउने भिडियोहरू कस्तो लागिरहेको छ, आफ्नो प्रतिक्रिया भिडियोको कमेन्ट बक्समा अवश्य पनि बताउनुहोला। तपाईहरूको नेपाल ताजालाई लिएर कुनै पनि प्रकारको प्रतिक्रिया छ, कुनै पनि प्रकारको जिज्ञासा छ भने पनि भिडियोको कमेन्ट बक्समा अवश्य पनि राख्नुहोला। तपाईहरूको प्रतिक्रिया अनुसार, तपाईहरूको शुभेच्छा अनुसार, तपाईहरूको सुझाव अनुसार नै हामी अगाडि बढ्नेछौँ। र तपाईहरूलाई नेपाल ताजामा आउने भिडियोहरू मन परिरहेको छ भने सब्सक्राइब गरी सहयोग पनि गरिदिनुहोला। आज हामी नेपाल ताजाको यो भिडियोमा नेपाली फिल्म इन्डस्ट्रीका चर्चित अभिनेता पल शाहको बारेमा केही विशेष जानकारी दिन गइरहेका छौँ। केही दिन अगाडि हामीले तपाईहरूलाई अभिनेता पल शाहले लकडाउनमा कतिवटा म्युजिक भिडियोमा काम गरे र त्यसबाट कति पारिश्रमिक बुझेका थिए भन्ने विशेष जानकारी दिएका थियौँ। त्यो भिडियोलाई तपाईहरूले अत्याधिक मन पराउनु भएको थियो। आज पनि हामीले तपाईहरूलाई अभिनेता पल शाहले लकडाउनमा गरेको म्युजिक भिडियो र फिल्म साइन गरेको बापत उनले जति पनि पारिश्रमिक बुझेका छन् त्यो केमा लगानी गरिरहेका छन् भन्ने विशेष जानकारी तपाईहरूलाई दिन गइरहेका छौँ। यसमा कुनै दुई मत छैन कि अभिनेता पल शाह म्युजिक भिडियोका सबैभन्दा बढी खोजिने र सबैभन्दा बढी डिमान्डेड अभिनेता हुन्। म्युजिक भिडियोको दुनियाँमा अभिनेता पल शाहलाई महानायक समेत भन्ने गरिएको छ, किनकि आधुनिक गीतमा अभिनेता पल शाह जति अरूले म्युजिक भिडियोमा काम गरेका छैनन्। विगत एक दशकदेखि म्युजिक भिडियोमा अभिनेता पल शाहले आफ्नो राज जमाएका छन्। उनलाई प्रतिस्पर्धा गर्न सक्ने अभिनेता अहिलेसम्म म्युजिक भिडियोमा जन्मिएका नै छैनन् भन्दा पनि हुन्छ, किनकि अहिले जुन प्रकारको पल शाहको म्युजिक भिडियोमा डिमान्ड छ, उनलाई लिएपछि गीत सुपरहिट हुन्छ भन्ने जुन प्रकारको विश्वास छ त्यो अरू मोडलमा देखिएको छैन। यसकारण पनि पल शाहको म्युजिक भिडियोमा लोभलाग्दो माग छ, लोभलाग्दो व्यस्तता छ। लकडाउनको समयमा धेरै कलाकारहरू फुर्सदमा भए, फिल्ममा मात्र सीमित कलाकारहरू 7 महिना घरभित्रै बन्देज भएर बसेका छन्। तर नेपाली फिल्ममा पनि काम गरिरहेका र म्युजिक भिडियोमा पनि आफ्नो व्यस्तता जमाइरहेका अभिनेता पल शाह लकडाउनमा सबैभन्दा बढी व्यस्त हुने र सबैभन्दा बढी आम्दानी गर्ने कलाकारको रूपमा चिनिएका छन् र आफूलाई त्यसरी प्रस्तुत गरेका छन्। लकडाउनमा अरू कलाकार पैसाविहीन हुँदा अभिनेता पल शाहले भने पैसै पैसा छापेका छन्। लकडाउनको समयमा उनले यति म्युजिक भिडियोमा काम गरेका छन् कि उनलाई साँच्चै भन्ने हो भने सास फेर्ने फुर्सदसम्म छैन। यतिसम्म कि अभिनेता पल शाहले बिहान 4 बजेसम्म म्युजिक भिडियोको काम गरेर त्यसको केही घन्टामा नै अर्को म्युजिक भिडियोमा काम गरिरहेको अवस्था छ। फिल्ममा उनका प्रतिस्पर्धी अभिनेता भनिने प्रदीप खड्का र अनमोल केसी घरभित्रै सीमित रहँदा अभिनेता पल शाहले म्युजिक भिडियोमा काम गरेर लाखौँ छापिरहेको अवस्था छ। यसले पल शाहको करियरमा कति असर गर्छ त्यो भने भोलिको दिनमा समीक्षा हुने नै छ, किनकि फिल्ममा आफूलाई स्थापित गरिसकेको अभिनेताले म्युजिक भिडियोमालाई यसरी प्राथमिकता दिनु, म्युजिक भिडियो लगातार गर्नुलाई खासै राम्रो मान्ने गरिन। यसले एउटा कलाकारको करियरमा ठुलो धक्का पुग्ने भन्ने विश्लेषणहरू फिल्म क्षेत्रमा हुने गरेको छ, किनकि एउटा कलाकारलाई युट्युबमा सित्तैमा हेर्न पाउने दर्शकले किन त्यही अभिनेतालाई हलमा पैसा तिरेर हेर्छन् भन्ने यो प्रमुख चुनौती हो अभिनेता पल शाहका लागि, किनकि पल शाहलाई अहिले दर्शकहरूले सित्तैमा दैनिक रूपमा युट्युब र टेलिभिजनमा हेर्ने गरेका छन् र अभिनेता पल शाहले फिल्ममा काम गरेका अभिनेत्रीसँग पनि म्युजिक भिडियोमा काम गरिरहेको अवस्था छ। जस्तै पल शाहले अभिनेत्री पूजा शर्मासँग हालै काले केटा 2 मा रोमान्स गरेका छन्। उनीहरूले फिल्म म यस्तो गीत गाउँछु 2 मा पनि काम गरिसकेका छन्। यो फिल्म प्रदर्शनमा आउन बाँकी छ। अब यही फिल्म हेर्नका लागि दर्शकहरूले पल शाह र पूजा शर्माका लागि किन हलमा गएर पैसा तिरेर फिल्म हेर्ने? किनकि सित्तैमा त दर्शकहरूले युट्युबमा पल शाह र पूजा शर्मालाई हेरिसकेका छन्। अब त्यही जोडी हेर्नका लागि दर्शकहरू किन हल जान्छन् भन्ने यो प्रमुख चुनौती हो पल शाहका लागि र पूजा शर्माका लागि। पल शाहले वर्षा शिवाकोटी र वर्षा राउतसँग पनि काम गरिसकेको अवस्था छ। अभिनेता पल शाहले वर्षा राउतसँग फिल्म 2 नम्बरीमा काम गरेका छन्। यो फिल्मको केही प्रतिशत छायाङ्कन अझै पनि हुन बाँकी छ। अब यो अवस्थामा पनि पल शाह र वर्षा राउतलाई हेर्नका लागि दर्शकहरू पैसा तिरेर किन अल्झाने, किनकि उनीहरूले अभिनय गरेका म्युजिक भिडियोहरू दैनिक रूपमा दर्शकहरूले युट्युबमा हेर्न पाइरहेको अवस्था छ। यो विषयतर्फ पल शाह गम्भीर हुन आवश्यक छ। यदि फिल्म करियर बनाउने हो, फिल्म क्षेत्रमा आफूलाई लामो रेसको घोडा बनाउने हो भने उनले म्युजिक भिडियोमा चुजी हुन आवश्यक छ। यही सङ्ख्यामा उनले म्युजिक भिडियोमा काम गरिरहेको अवस्थामा भोलि फिल्मी करियरमा ठुलो धक्का पर्न सक्छ र फिल्म नपाउने अवस्था पनि सिर्जना हुन सक्छ। यसकारण पल शाहले यतातर्फ सोच्न आवश्यक छ। तर अभिनेता पल शाहले म म्युजिक भिडियो कम गर्छु भन्दा पनि अहिले सुख पाएको अवस्था छैन। हरेक गायक गायिकाहरू पल शाहलाई नै लिएर म्युजिक भिडियो बनाउन तयार भएको अवस्था छ। लकडाउनमा मात्र अभिनेता पल शाहले 50वटा भन्दा बढी म्युजिक भिडियो साइन गरेका छन्, जसमध्ये उनले 40वटा म्युजिक भिडियोको छायाङ्कन सकिसकेका छन् भने 30वटा म्युजिक भिडियो युट्युबमा सार्वजनिक भइसकेका छन्। केही दिन यता मात्र उनका दैनिक रूपमा म्युजिक भिडियोहरू युट्युबमा सार्वजनिक हुँदै आइरहेको छ। उनले अभिनय गरेका कति म्युजिक भिडियोले लाखौँ भ्युज कमाएका छन् भने कति केही लाखमा नै सीमित भएका छन्। अर्थात् यो भनौँ केही म्युजिक भिडियो सुपरहिट भएका छन् भने केही पत्ता साफ भएका छन्। तर अभिनेता पल शाहलाई गीत चले पनि नचले पनि म्युजिक भिडियोमा खासै ठुलो असर परेको छैन। उनलाई म्युजिक भिडियोमा भ्याइ नभ्याइ छ। अहिले पनि अभिनेता पल शाहले 10-15वटा म्युजिक भिडियो साइन गरेर बसेका छन्। उनले समय दिएको अवस्थामा अहिले पनि दर्जनौँ गायक गायिकाहरू पल शाहलाई म्युजिक भिडियोमा खेलाउनका लागि तयार रहेको अवस्था छ। यो यसकारण पनि भएको हो कि अभिनेता पल शाहले म्युजिक भिडियोमा काम गरेपछि म्युजिक भिडियोले दर्शकहरूको ठुलो साथ पाउने र दर्शकहरूले रुचाउने विश्वास गायक गायिकाहरूमा छ। यसकारण पनि म्युजिक भिडियोमा पल शाह निर्विकल्प अभिनेताको रूपमा आफूलाई उभ्याएका छन्। कतिपयले अभिनेता पल शाहलाई म्युजिक भिडियो कम गर्न भनेर सुझाव पनि दिने गरेका छन्। तर अभिनेता पल शाह यसरी लागि परेका छन् कि म्युजिक भिडियोमा काम गर्नका लागि उनले अरूको कुरै सुनिरहेको अवस्था छैन। उनी आफ्नो सोचाइबाट निर्देशित छन्। लकडाउनको समयमा फिल्म निर्माण रोकिँदा पनि अभिनेता पल शाहलाई म्युजिक भिडियोलाई समय दिनका लागि फुर्सद मिलेको छ। यसकारण पनि अभिनेता पल शाह एक दिन पनि खाली बसेका छैनन्। एक दिन खाली बस्दा पनि अभिनेता पल शाहलाई लाखौँ घाटा हुन्छ, किनकि अभिनेता पल शाह म्युजिक भिडियोका सबैभन्दा महँगा मोडल समेत हुन्। अभिनेता पल शाहले एउटा म्युजिक भिडियोमा काम गर्नका लागि 1,65,000सम्म पारिश्रमिक बुझ्ने गरेको भन्ने चर्चा चलिरहेको छ। लकडाउनभन्दा अगाडि अभिनेता पल शाहले एउटा म्युजिक भिडियोमा काम गर्नका लागि 1,50,000सम्म बुझ्ने गरेका थिए। तर लकडाउनमा उनको माग यसरी चुलियो कि उनले पारिश्रमिक थप 15,000 बढाएका छन् र उनले आफ्नो पारिश्रमिक 1,65,000 बनाएका छन्। यति महँगो पारिश्रमिक लिँदा पनि अभिनेता पल शाहलाई म्युजिक भिडियोमा लिनका लागि गायक गायिकाहरू तछाड मछाड गरिरहेका छन्। लकडाउनको समयमा मात्र 50वटा म्युजिक भिडियोमा काम गरिसकेका अभिनेता पल शाहले ती म्युजिक भिडियोबाट कति कमाए अब तपाईँहरू आफैले पनि अनुमान लगाउन सक्नुहुनेछ। लकडाउनकै समयमा अभिनेता पल शाहले फिल्म हुतुतु र रेड वाइन समेत साइन गरिसकेको अवस्था छ। यी फिल्मबाट पनि अभिनेता पल शाहले राम्रो पारिश्रमिक बुझेका छन्। यसकारण यो भन्दा गलत नहोला कि धेरैका लागि लकडाउन फलिफाफ नहुँदा अभिनेता पल शाहलाई भने लकडाउन फलिफाफ भएको छ। अर्थात् यो भनौँ उनलाई लकडाउन फापेको छ। तपाईँहरूलाई एउटा विशेष जानकारी के गराउन चाहन्छु भने अभिनेता पल शाहले लकडाउनको समयमा जसरी समय सदुपयोग गर्नका लागि म्युजिक भिडियोमा काम गरिरहेका छन्, त्यसबाट जसरी आम्दानी गरिरहेका छन्, त्यो उनले घर निर्माणका लागि भनेर खर्च गरिरहेको भन्ने जानकारी नेपाल ताजालाई प्राप्त भएको छ। उनले काठमाडौँको एक स्थानमा घर बनाउनका लागि जग्गा किनिसकेका छन् भने अब उनले घर निर्माण गर्दैछन् र लकडाउनमा उनले म्युजिक भिडियोबाट जति पनि पैसा कमाएका छन् त्यो सबै घर निर्माणका लागि खर्च गरिरहेको भन्ने जानकारी प्राप्त छ। अहिले उनी काठमाडौँमा आमा बुबा र बहिनीका साथमा कोठा भाडामा लिएर बसिरहेका छन्। अब उनले काठमाडौँमा नै आफ्नै कमाइले घर बनाउँदैछन्। निकै दुःख गरेर यो स्थानसम्म आइपुगेका अभिनेता पल शाहले घर निर्माणका लागि ठुलै मेहनत गरेका छन् र अब उनको सपना चाँडै पुरा पनि हुँदैछ। उनले लगभग 3 करोडभन्दा माथिको लगानीमा घर निर्माण गर्न लागेको भन्ने जानकारी प्राप्त छ। यद्यपि यस विषयमा पल शाहले कुनै पनि जानकारी दिएका छैनन्। लकडाउनमा अभिनेता पल शाहले जति पनि म्युजिक भिडियोमा काम गरेर पैसा कमाएका छन् त्यो सबै अहिले उनले घर निर्माणका लागि खर्च गरिरहेका छन्। र अभिनेता पल शाहको पनि ठुलो सपना थियो कि काठमाडौँमा घर बनाउने र उनले फिल्ममा प्रवेश गरेको छोटो समयमा र 10 वर्षभन्दा बढी।
समय भइसक्यो उनले म्युजिक भिडियोमा काम गरेको, ती सबै लगानी अब उनले घर निर्माणका लागि खर्च गर्दैछन् र बुझिएअनुसार अभिनेता पल शाहले आफ्नो ड्रिम घर निकै ड्रिम तरिकाले बनाउँदैछन्। हस्, आजको भिडियोबाट हामी बिदा माग्छौँ। अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।